बाम पऱ्यो है बाम। हानमा आँटेको। ए बढी उफ्रियो के यो। चप्पल सर्ट, चप्पल सर्ट, चप्पल सर्ट। कुन चाहिँ बल्छीमा पऱ्यो पऱ्यो यार, खप्पै निले रहेछ। हात नै चिसो छ मेरो, खप्लकै निले चाहिँ मासुलाई चुच्चेले। ए माटो कसरी हो त नि यसलाई निकाल्ने? काम चाहिँ गर्यो नयाँ ट्रिकले। खै त मासुलाई त निस्किन्न त यार, यस्तो अड्केछ। यस्तो पनि काँडा हुँदो रहेछ यसको त घाँटी घाँटीमा। थैत, कस्तो उसमा अप्ठ्यारो ठाउँमा उन्ने छ यसको, निक्लिँदै निक्लेन क्या अरे यो। थैत। ठ्याक्क त्यहाँ डुबेको ठाउँमा चाहिँ ठिक रहेछ थाप्न। बल्ल निक्ल्यो। एउटा बाम पऱ्यो, अघि एउटा भोटी परेछ, त्यति बेला चाहिँ मैले भिडियो बनाएन। यो अर्को सिन्कामा नि परेछ कि, त्यतै थाप्न पऱ्यो यार। प्लास्टिक कहाँ छ यार? कत्ले मारेर त राति आउनु पर्दो रहेछ क्या, हिजो अस्ति पनि राति राति परेको थियो। उतोमा परेको कि परेन एक चेक गरौँ है। यो थाप्ने चाहिँ यसरी हो क्या, छोटो उस गर्ने यत्रोमा। ऊ यसमा पनि रहेछ त्यो अड्का चाहिँ माटो पनि। डेन्जर अड्का छ त यार यो। बामले हो कि केले हो बरु? ए मुजी चुट्टियो यार। फक। ठुक्क त्यहाँ परेको थियो क्या यार, कस्तो चुट्टिन्न होला धागो भनेर तानेको के अरे, च्याट्टै गयो नि यार। पानी पर्ला जस्तो छ, छाटकाट। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ यार। मैले त रेनकोट ल्याएको छु त्यहाँ, हाम्रो अर्को सरले चाहिँ फेरि रेनकोट ल्याएको छैन नि त। अहिले दुइटा त्यहाँ थापेर आउँछु के अरे, दुइटामा चाहिँ बल्छी हाल्नु पर्ला। झन् त एक्स्ट्रा धागो र उस लिएर आएको छु, अघि थापेको यार। यही जस्तो लाग्थ्यो कि अरे। है यहाँ चुट्टेको त यतापट्टि हो, त्यहाँ नथाप्न पर्ला। यसमा नि परे छैन। ऊ त चुट्टिएको, त्यो जापानिज हालेको वाला चुट्टियो। डेन्जर अड्का छ कि मासाले।
माछा परेको नि होइन?
ऊ बाम।
कालो हो त नि यार।
यो सानो भएर कि कालो भयो, कालो ठुलो भइसक्यो। हुन त यो यस्तै होला यो बाम त। कस्तो चुट्टी गयो यार मासले, धागो यार चट्टै गयो। ऊ त्यो ल्या त त्यो अँ।
राम्रै खाले। भिडियो बनाउनु लाग्यो।
यसरी यो बाम मान्ने भनेर देखाउनु लाग्यो। टक्क यत्रो लट्ठी लिने है, त्यसमा यो सानो बल्छी बान्ने अनि धागो चाहिँ यत्तिको छोटो बनाउने हुन्छ। यत्तिको छोटो गर्ने अनि ग्याबिनमा हाल्ने। ग्याबिनमा हालेर पनि देखाइदिउँ अब। आया एउटा बाम चाहिँ पऱ्यो। आफ्नो मासल झन्डा काटेको है। यसो पहिला यो दुल्कोले, ए दुल्कोले रे, चुच्चोले एउटा दुल्को उस गर्ने खोज्ने। यो त फरक फरक ग्याबिन रहेछ त, अड्काउँछ यार यहाँ त।
कहाँ ठिक छ? यहाँ त लास्टै ठुलो प्वाल छ क्या यहाँ त, सर्रै गर्छ त। अर्को भयो। यहाँ ठिक होला जस्तो, ठ्याक्कै एक बित्ता यत्रो गहिरो छ भने ठिक हुन्छ कि। मिलाएर हाल्नुपर्छ यसलाई चाहिँ। कहाँ अड्कियो? यसरी अड्काएर छोडिदिने अब। कुन हो रे है तैँले हालेको यो होइन? भनेपछि उता दुइटा चेक गर्न पर्यो, परेछ कि। अघि एउटा त छुट्टिहाल्यो, खाइदिएछ अरे त। अब यसमा यो नि खाइदिएछ, यो चाहिँ नखा रहेछ। रडहरूमा त के हो यार, आज त ठन्डा राम्रो लाग्यो त यार। पहिला त यहीँ पनि कति तान्ने यार माछा यार। यहाँ बस्यो अनि यहीँबाट हानेर दुई तिनवटा रड हान्यो, डह्रो पर्थ्यो के अरे यहाँ। अहिले अलि माछा चढे छैन क्या, सानो सानोले छुङ्छ छुङ्छ, सानो सानोले मात्र छुङ्छ क्या। सिसै बगाएको हो कि माछै हो र यो? पऱ्यो होइन? ए छुङ्गे मात्र यार। खै देखा त। इ यो बाम चाहिँ साइजको पऱ्यो अलिकति। यहाँ है कस्तो ग्याबिनमा बेरिएको यार त्यो। यो त एक बित्ता भन्दा नि लामो रहेछ हौ, एक हात जत्रै रहेछ। सुलसुल पऱ्यो। अहिले पछि नजिकमा नजिक गर्दै हामीलाई अर्को अरू अरू तान्न पऱ्यो अब यहाँ। यस्तोमा पर्छ के धेरै बाम। यहाँ अरू छ, अब ट्राई गरौँ है। यो खाइदिएछ, यो पनि खाली। लो ए त चुटाल्ले छ त यार, चुटाल्ले छ। यो धागो काम नरहेछ भन्छन्। भोलि अब यही रडकै धागो हाल्न पर्यो। यो अड्के यार, केमा अड्किएको नि? माछाले त होइन होला, गङ्गटा जस्तो लाग्यो। के हो, उता नि हुन्न उता नि हुन्न, केमा अड्की गयो यार। त्यत्तिकै रहेछ त फेरि। कुनवाला हुकमा परेको त्यो? कुनवाला बल्छी हो त्यो?
जापानी हुन सक्छ।
त्यो लामो खालको
खोइ कैँची, खोइ कैँची कता हाल्यो?
कैँची त्यहीँ झोलामा हो, त्यही फाइबरको ब्यागमा छ। धन्दै फुस्केको यार है। म एउटा कपडा ला ला, यसले समात, यसले समात त, चिप्लिन्न क्या नि। जाला है जाला। ला आइज माथि चढ, छाता नि ल्याएन है। ए यता अड्क्यो, ल आइज आइज, त्यहीँ झुन्डिन्छ त्यो। धन्दै फुस्केको बाम यार। म फेरि यस्तो गरेको थिएँ कि मोबाइल निकालेर गोजीमा हाल्न पऱ्यो भनेर उस गरेको थिएँ, त्यही भएर तँलाई निकाल भनेर पठाएको कि। यसलाई त पछारेर आउँछ,
ठुलो काँटामा परेको रहेछ क्या।
सर्दैन सर्दैन। ला ओइ माछा ल गयो रन्डीको मान,
हो, कहाँ गयो? पऱ्यो यार।
धन्दै फुस्केको माछा कि
उठा उठा।
मासुै मासु हो त। ओए ओए यसलाई त अरू केही होइन क्या, चप्पल सब चाहिएको यसलाई। त्यो माछाले काट्यो,
झोला गयो,
त्यो अगाडि भिर्के साँच्चै त्यो झोला।
भिजिसक्यो मान्छे।
भिजेर ढाडै गयो क्या।
भ्याच चाहिँ हानेको यो त ढाँसा च्याट्टै भएको।
त्यहाँ पनि मैले यसरी टेकिरहेको थिएँ कि।
हिजो हेरेको एउटा भिडियो पनि त्यस्तै गरेको थियो क्या, फुस्केको होइन, त्यसले झ्याप्पै खुच्चाले खिचेको क्या तैँले यस्तरी नै। अहिले नि यहाँ ठ्याक्कै भिडियोमा ठ्याक्कै खिचेको मैले, खुट्टाले खिचेको, मैले नि ठ्याक्कै खिचिएँ फेरि। धन्धर खेलासी खेलासीमा फुस्केको यार एउटा बामा यार। ऊ त चेनलाई त। अब अरू एउटा चाहिँ परिहाल्यो अहिले भर्खरै, त्यहाँ अरू पनि चेक गर्छु। यहाँ फेरि कुनै हल्लिने कुनै नहल्लिने अलिकति उस भयो क्या एरियामा चाहिँ के भयो है। ए मासलाई त छैन, यो ठाउँमा अलि नरहेछ क्या हो कि, अन्त्य हाल्न पऱ्यो। अन्तै दिल बस्यो कि माया हुनै छाड्यो कि। यहाँ पनि छैन त दुलो यार, पानीले गर्दा यहाँ चेक गर्नै पाएन कि कता छ प्वाल भनेर। यहाँ रहेछ के अरे, यहाँ होला। हो यहीँ हो कि, यस्तरी नै हल्लिरहेको थियो होइन अघि
अहिले चाहिँ हल्लिरहेको छ क्या हजुर।
पानीले। त अघि त यस्तो क्या पानीले हल्ला त एकहोरो यस्तो यस्तो हल्लिन्छ नि त, त्यसले त यता उता हल्लाइरहेको थियो नि त, फरक तरिकाले हल्लिन्छ क्या। सागभरि भिज्यो यार पानीले यार। गङ्गटा गङ्गटा के के हो अहिले त आयो त, लुज गरेर छोडिदिएको यस्तो फाइदा हुन्छ क्या।
पानी छैन
छोड्दैन के हुन त नभएको ठिक छ, तर आउनु त आयो नि त। त्यहाँ यार त्यो रड काट्ने कम त यार टाइम लाग्छ यार। ए पानी त यार तुर्रै भयो त यार ज्यानमा यार पछाडि। जानेन फर्र खोलिन्छ क्या त। बल्छी गायब केटा हो। यसमा छैन, यसमा नि खाइदिएछ क्या।
यो हान
आन्द्रो धेरै भयो क्या यो, यस्तो भयो भने त कोपिन्न क्या माछा। चाक साक सबै ढाडतिर सबै भिजिसक्यो यार। त्यहाँ फेरि अर्को सारेको हो नि त नि,
खोइ अझै
एउटा
एउटा खोइ अझै
चुटेको होइन,
दुईटा होइन।
एउटा यहाँ यहाँ पानी हल्का बढेको क्या हो।
पानी परेको क्या।
यो त भ्याइएछ, फेरि फेर्न पर्छ। त्यो यस्तोमा अड्की गएको क्या तारमा, त्यही भएर परे जस्तो देखेको।